कोसँग छस्?
यति रातिका हुन्छ, घरमा छु।
उता घरमा कि काठमाडौँमा?
काठमाडौँमै छु।
को को?
दिदी, भेना, म, भाइ।
महेन्द्र सरकार? फेरि कता? म घरमै छु। Welcome guys.
तिमीले चिन्यो चिन्यो कुन घरमा छौ?
त बोल्दैनस्, त भन्दैनस्।
बिहे गरिदिनस्।
तर मैले अघि त के चाहन्छस्, त के ऊ हो, सबै मलाई आज लाइभमै भन् कान्छ। लु आइज भन, मैले तँलाई फोन गरिकन भनेको हो कि नै भन त।
अब सोच्छु कान्छी म अब।
इनबक्समा भन्नुभन्दा मलाई यहीँ भन् के सबको अगाडि।
बिहे गरिदिनस्।
म तँसँग बिहे गर्दिनँ, थाहा छ त।
कोसँग गर्छस् नि थाहा छ नि त।
कोसँग गर्छु ल भन् त। त अहिलेसम्म मेरो कोही बोयफ्रेन्ड ए हो त्यस्तो केही थाहा तँलाई? ल अहिलेसम्म भन्। पवनसँग क्लोज थिएँ, सबैले शङ्का गर्छ इन्डस्ट्रीमा, सबले पवनलाई मेरो बोयफ्रेन्ड भन्छ, तर पवनसँग केही हो होइन नि, त्यति हो। अरू कोसँग चाहिँ म क्लोज छु, को को के केही थाहा? ल भन्, ल भन् मलाई। आजसम्म मेरो ब्याड केही कुरा पनि थाहा तँलाई? ल भन्।
होला, थिए पनि होला।
तँसँग बाहेक कोसँग थियो?
टुक्क नचाहिने नचाहिने कुरा नगर है।
जिस्केको, सरी। होइन, तँसँग क्लोज थिएँ भन्न खोजेको। हेर फर्लिङ हेर्ने होइन, बुढो बुढो रे। अँ रमेश सर welcome guys. भन् त, एक करोड लभ हो र? योसँग लभै होइन कि मेरो, यसले मलाई 6-7 वर्ष
यसले धेरै माया गर्थ्यो मलाई।
गडियो केटा कसम। ओइ मैले तँलाई कोही ओइ कसम मलाई हेर नराम्रो नबना है। म तँसँग ओन्ली फ्रेन्ड थिएँ र फ्रेन्ड नै रहन्छु। तँलाई अझ म भाइ भन्थेँ, थाहा छ कि नै? तँलाई म कान्छा भनेर बोल्छु, थाहा छ कि?
सानो छु, सानो सानो उमेरमा यसले मलाई माया गरे कि बच्चा सम्झेर।
बच्चा सम्झेर हो, नट बुढा सम्झेर होइन नि त, बच्चा सम्झेर गरे हो, भाइ सम्झेर।
रुन्थी।
यो त बौला रहेछ पक्। कति भ्यू छ भनिस् अनि देखाउन खोजेको, हेर ल, ल हेर यहाँ देखिस्?
नै।
देखेनस्? ओके, म ब्याक क्यामेरा गरेर देखाइदिन्छु। कसरी पो गर्छन् ब्याक क्यामेरा? ए सबै मेरो झिलिमिली देखि
550।
देखिस्?
550।
ल हेर यहाँ, लगभग अलमोस्ट 610 भइसक्यो अहिले चाहिँ। त्यही भएर भन् भनेको क्या गाइज। हाम्रो लभ सब त्यस्तो केही पनि होइन।
भने त मैले तैँले मलाई धेरै माया गर्थेँ।
We were so close, हामी एकदमै क्लोज थियौँ, म मान्छु, but as a friend only. हामी सँगै काम गरेको नाताले सँग क्लोज भएको हो, अरू नथिङ। अनि यसले मलाई किन ल्याङ गर्छ आएर न अलवेज फोन कहाँ छिस्, किन हो र मलाई फोनै गरिदिनुहोस्, बिर्सिस् त है। अनि त मलाई फोन गर्नु भ्याउँदिनस्?
नाटक गरिस्।
काटेर जाउँ, जा भन्न त, ल काटेर जा भन, म जान्छु।
जाँदिन।
मलाई जा भन्न, म जान्छु।
जा नजा।
अनि के अब भन्?
बिहे गर्नु है रे। सक्दिनँ।
हाम्रो बिहे गर्ने सम्बन्ध होइन के। यसले त मलाई किन यस्तो गर्छस् भन् त, मलाई फोन गरे घरि के छिस्, कहाँ छिस्, के खाइस्?
तँ मलाई किन यति धेरै गर्छेस्?
मैले कहिले पनि गरेको छुइनँ। हेर मेरो बेइज्जत नगर है लाइभमा आएर प्लिज।
ल ल, गरेको छैन।
तँलाई मैले यस्तो कुरा गर्थेँ, मैले तँलाई फोन सोन गर्थेँ, ल्याङ गर्थेँ भने म तँसँग इनबक्समै कुरा गर्थेँ क्या, मलाई लाइभमै ल आइज कुरा गर्छु भन्दिनँ थिएँ क्या।
बिहे गरिदिनस्।
मैले तँलाई त्यस्तो श्रीमान टाइपको हेरेकै छैन यार। तँ साँच्चै मलाई मन पराउँछस् हो, एज अ लाइक वाइफ टाइपको, बुढी टाइपको हो?
तिमीले मन पराउँछौ हो?
त भन पहिला।
तँ भन नि।
मलाई मार्छ आज कसम। त भन्न।
तँ भन।
मैले तँलाई जस्ट एज अ साथी त्यति हो, अरू के पनि नै। म तँलाई मन पराउँछु, माया पनि गर्छु, not like त्यो नो साथी खालको चाहिँ माया गर्छु, माया लाग्छ।
अनि किन रुन्छेस् त अनि?
अब कस्तो भने कि दुःख सुख सेयर गर्दाखेरि रोयो होला, त्यो छुट्टै कुरा हो नि यार।
दुःख सुख सेयर गर्दा आफ्नो मान्छेसँग रुइँदैन, कस्तो कुरा गर्छस् यार।
अनि मैले त सोचेँ कि तैँले मलाई माया गरेर रोइस्।
ओइ, रुने बित्तिकै त्यस्तो हुन्न कि कान्छा, कस्तो नबुझेको तँ त हो रहेछस्। त्यस्तो हुन्न के कस्तो।
रोइसकिस्, रोइसकिस् त रोइसकिस्।
म यहाँ म तँसँग रोएको छु, मान्छु म, तर मेरो समस्याहरू यताउता मतलब घरको कुरा यस्तो यस्तो सेयर गर्दाखेरि, इमोसनल कुरा गर्दाखेरि चाहिँ हुन्छ नि, अब आफ्नो साथी सम्झेर बोल्दाखेरि रुनु, त्यो सेयर गर्दाखेरि रुनु, त्यो छुट्टै कुरा हो नि। म तँलाई पाएन भने मर्छु टाइपको रोएको हो।
त्यो त प्राइभेटमा थियो, पब्लिकमा चाहिँ अहिले किन त इमोसनल के अरे इमोसनल भइस् त अनि?
यहाँ तँ कस्तो क्या, अनि तैँले मलाई के के भन्ने, म कस्तो हर्लाइसक्यो कान्छा कसम यार।
त्यो त प्राइभेटमा थियो, अहिले पब्लिकमा चाहिँ किन त इमोसनल भइस् त अनि भन त अनि।
छैन म भएको। त मलाई किन बार बार फोन गर्छस्, कहाँ छेस् के छेस्, अनि मैले आउँदिन फोन अनि ब्लक गरिदिन्छु, फेरि अर्को नम्बर लिन्छस्, फेरि फोन गर कहाँ छेस् के, तँ त बिर्सिस् त है, किन मलाई हरेक नम्बर ब्लक गर्छस् है, फेसबुकमा खोल्न बोल्न मन लाग्यो, एकपल्ट भिडियो कल गर्न वाट्सएपमा हेर्न मन लाग्यो, किन भन्ने गर्छस् भन् त मलाई। ल त्यसको चाहिँ एन्सर दिएन त मलाई। अनि त्यसपछि ल ए ल त्यसपछि तँसँग बिहे गरे पनि गरौँला, ल पहिला यसको एन्सर दे मलाई।
हातभरि ट्याटु हानिस् है, हातभरि ट्याटु हानिस् है,
मलाई एन्सर दिन्छस् कि दिँदैनस् यतिको?
यसरी हात देखा त, त्यहाँ नाम कसको छ?
कहिले थियो त कान्छा म्युजिकको? मलाई मार हौ मार, बिल्ला नगर्नु, दारी काट्दैनस् कपाल, मलाई नपाउँछ ल, मलाई त पाउँदैन म तँसँग बिहे गर्दिनँ साँच्ची हो।
बिहे गर्ने भनेर मरियते गरे तिमीले होइन
ओ यो त बाउला आएछ, ओइ त जा, जे पाए त्यही बोलिस, आमा। तँ जा। कसम म मारिदिन्छु है, जे पाए त्यही नबोले यहाँ आएर।
भने हो कि होइन त अनि?
मैले एउटा मात्रै प्रुफ देखाएँ ल, मैले तँलाई कहिले बिहे गर भने मैले ल भन्, तैँले भन्छस् कि मैले भन्छु बिहे गर्ने भनेर ल भन्, छातीमा हात राखेर भन्ला छोरा मान्छे होस् भने, साँच्चीकै माया गरेको थिस रहेछस् भने भन्, तैँले मलाई बिहेको प्रस्ताव राखेको हो कि मैले तँलाई राखेको ल भन्। भन्।
3 वर्ष अगाडि त तैँले भने हो।
Thank you so much Rameshji, तँ धेरै उस भएछस् यार।
तँ धेरै चेन्ज भइसस्,
म त चेन्ज छु किनकि म तँसँग, अरे यार मैले तँलाई त्यो श्रीमान टाइपको त्यो सोचेकै छैन, हेरेकै छैन, मैले तँलाई क्लोज छु म तँसँग छुट्टै कुरा, तर त्यो बिहे टाइपको सोचेकै छुइनँ, त्यही भएर म तँसँग टाढा टाढा भएको तँसँग म बोलिदिइराखेँ भने तँ झन् पागल जस्तो हुन थालिस् त, बिहान बेलुकै यहीँ के के गर्दै, अनि त्यही भएर म टाढिएकै हो तँसँग।
सिरियस कुरा गरिस् तैँले।
तँ साँच्ची मसँग बिहे गर्न चाहन्छस् हो? नडाँटी भन् त।
तँ भन त सिरियस मसँग बिहे गर्न चाहन्छस्?
अँ म त चाहन्न, मैले तँलाई कतिपल्ट भनिसकेँ त, फोनमा पनि भने हो, मेसेजमा पनि भने हो, यहाँ अहिले पनि भन्दैछु, चाहन्न। No, I don't want to get married with you. No. What? क्या वाट?
झुट बोलिस् तैँले।
बाबा सुशान्तजी, सुशान्त हेरेछ न, यसले मलाई बिहे गर्ने भनेर पागल बनाइसक्यो कति वर्षदेखिको।
होइन होइन होइन, बिहे गर,
मैले कसम कान्छा तँलाई बिहे गर्छु भनेर लाइफमा कहिले पनि सोचेको थिइनँ, कसम मरिजा मलाई। म तेरो हरेकपल्टको तैँले मलाई हरेकपल्ट मलाई बिहे गर्ने भन्दै पछि म तँसँग बिहे गर्दिनँ है प्लिज, हाम्रो बिहे चाहिँ हुँदैन भनेर कतिपल्ट भनेको किन भन् त। You are just friend like.
Engagement गरौँ नि त, बिहे नगरौँ।
म तँलाई साथी जस्तो मान्छु, अझ तँ मभन्दा कान्छो भएर भाइ जस्तो मान्छु भनेको छु मैले तँलाई हजारपल्ट। हेर म तँसँग बिहे गर्दिनँ गर्दिनँ गर्दिनँ, ठिक। संसारमा नि सबै केटा मरेर तँ एउटा मात्रै केटा बाँकी रहिस् भने पनि म तँसँग बिहे गर्दिनँ, ढुक्क हो यो चाहिँ।
यति भनेर सिरियस किन हुनु पर्यो त अनि?
अनि तँ कस्तो कुरा गर्छस् क्या, खालि मेसेजमा पनि अँ बिहे गरिदिनस् मसँग भने, फोनमा पनि बिहे गरिदिनस् र मसँग कहाँ चाहिँ जतिखेर यस्तै भन्छस्। अनि म कस्तो अड हुँदैन एउटा छोरी मान्छेलाई खालि बिहे भने। फेरि तँसँग म चिनेको थिइनँ भने it's okay no problem, यत्रो 6-7 वर्ष भइसक्यो तँसँग यत्रो क्लोज छु म, अनि यति धेरै नजिकको मान्छेले खालि बिहेको प्रस्ताव राख्दा मलाई पनि त कस्तो कस्तो त लाग्छ नि त, हो कि नै भन् त ल त आफै।
त्यो त तेरो रहर हो नि त मसँग बिहे गर्ने।
नटोक्ने, मैले कहिले बिहे गर्छु भनेको कस्तो मलाई बिल्ला नगरे। तँ म बिहे गर्छु भन्ने तँ, म तँलाई माग्न आउँछु भन्ने तँ, अनि मैले तँसँग कहिले बिहेको कुरा गरेँ कि कान्छा यार?
अझ मेरो घरमा गएर चाहिँ म बिना कसैलाई चाहिँ भनेर गएर बस्छु भन्ने को?
कस्तो लाग्यो? यस्तै लागेर यो त जा प्लिज, मलाई पागल नबनाइदेऊ प्लिज प्लिज प्लिज।
जिस्केर भने होला एकताल मैले तँलाई।
तैँले जिस्केर भने होइन, तैँले सिरियसली
मैले सुटिङमा भनेको थिएँ कान्छा, कसम मैले तँलाई सुटिङमा एकपल्ट जिस्केर भने। मैले कहिले पनि सिरियस थिइनँ म तँसँग, कसम यार।
बिहे गर्छु भनेर अनि मेरो मम्मीसँग तैँले कुरा गरिस्।
म जाम, म इन गरौँ लाइभ।
अब जा, बोल्न सकिनस्, जा। बिहे गर्छु भनेर तैँले भन्यो।
सुशान्तले दुइटै लेखकलाई माया गर्छन् रे। सुशान्तलाई चाहिँ किन मेन्सन गरिरहने? साह्रै ह्यान्डसम भेट्नु। हे, he is not, please. ऊ मेरो कोही होइन।
नाटक गर्छ अहिले कोही होइन
बिहे गरौँ भनेको हो, बट म योसँग बिहेको लागि रेडी छैन, थिएन, कहिले हुने पनि छैन, मैले भने नि।
तँ लाइभमा आएर कोही होइन भनेर नाटक गर्छेस्। तँलाई त पाप लाग्छ हौ।
बोल्दा बोल्दै लभ पर्छ कान्छा, प्लिज। त्यही भएर म तँसँग कहिले बोल्दिनँ, तेरो फोन पनि उठाउँदिनँ, हरेकतिर ब्लक गर्छु। फेरि आज अनब्लक गरेको थिएँ तैँले भनेकोले गर्दा, अब फेरि म ब्लक गरिदिन्छु।
पाउँछेस् म जतिको?
गाइस कस्तो यो पौला आज रक्सी खाएको छ यस्तो भण्डारी भन्दा यस्तो त बोल्दैन त्यस्तो यार। त लाइफमा यस्तो साह्रो गर्छु भनेर सोचेकै थिइनँ मैले। इनबक्समा जति ल्याङ गरिस् गरिस्, फोन गरेर जति ल्याङ गरिस् गरिस्, यस्तो लाइफमा पनि ल्याङ गर्छु मैले सोचेको थिइनँ, थाहा छ? बरु लाइफमा त
नाटक नगर है, नाटक नगर। तैँले खाएर बसिसेस् जस्तो लाग्यो मलाई।
खाना त अघि चाहिँ खाएको मैले।
रोएर अघि रोएर चाहिँ लाइभमा आइज न, लाइभमा आइज भनेर अहिले मलाई बेइज्जत गर्छेस् पख्न तँलाई। कति धेरै माया गर्छु म त, एकछिन लाइभमा आइज न भने होइन?
यो केटा साइको भएछ यार आज कस्तो। उफ।
अँ।
के?
माया गर्छेस्?
गर्छु, but not like boyfriend, not like husband. Fix हो त्यो चाहिँ। भने नि संसारमा सबै केटा मरेर त मात्रै बाँकी भइस् भने पनि म तँसँग बिहे गर्दिनँ।
गर्दिनस्? अनि अघि चाहिँ किन रुँदै लाइभमा आइज भनिस् त अनि?
हेर, तैँले मलाई फोन गर्दाखेरि लाइभ अनै थियो, मैले तँलाई आइज न लाइभ भनेर सबको अगाडि नै भनेको है, प्लिज। सबैलाई थाहा छ, धेरैलाई थाहा छ, स्टार्ट लाइभ सुरु भएको लगभग आधी घन्टा भइसकेको थियो। कतिजना होइस यहाँ अघि भन्छ गाइज, मैले लाइभ आइज न त आइज के भनेर भनेको, यसले फोन गरेको, फोनको रिङ बजेकोदेखि लिएर बोलेको सबै थाहा छ। कतिजना होइस त्यो कमेन्ट गरेछ प्लिज।
बिचरा कति मुटुमा ढुङ्गा राखेर आँखाभरि आँसु त्यो हुन्छ नि छुपाएर बोलिरहेछ। सत्य बोल्दा पनि त कसले के थाहा हुन्छ र हौ। किन घुमिरहेको?
तैँले मलाई के सोच्छस् भन त, तैँले मलाई के सोच्छस्?
तैँले मलाई के सोच्छस् भन्ने कुरा हो क्या?
तँ भन्न त, मैले त तँलाई त्यस्तो केही सोचेको छैन। जस्ट साथी, पहिला क्लोज थियौँ, that's it, अरू नथिङ।
अन्त किन रोएर चाहिँ मलाई लाइभमा आइज भनिस् त अनि सुतिसकेको मान्छेलाई?
अनावश्यक कुरा नगरे मलाई प्लिज, रिस नउठाए, मलाई रिस उठिसक्यो अब।
पिट्छेस्? पिट्दिनँ, माया लाग्छ भन्छ फेरि यसले।
ए भाइ त साथी हो यार, माया लागिहाल्छ नि।
साथी मात्रै हो?
ओइ, 800 जना मान्छेले हेर्दै एकछिन थाहा छ।
त्यो त तँलाई हेरे हो नि। त्यो त तँलाई हेरे हो।
तँ साँच्चै मसँग बिहे गर्न चाहन्छस्?
त्यो त तैँले भने हो।
ल म गएँ ल, अब मलाई रिक्वेस्ट नपठा ल।
तैँले भने होइन भन् त।
त्यो त धेरै बोलिस, अब म गएँ ल, अब मलाई रिक्वेस्ट नपठा, म फेरि ब्लक गरिदिएँ ल, यहीँबाट गरिदिउँ।
ब्लक गर्छेस्?
अन्त बढी बढी बोल्न थालिस् त अनि म।
तँलाई मेरो माया लाग्दैन?
माया लाग्छ, तर साथीको जस्तो माया लाग्छ भनिसक्यो त मैले त, कतिपल्ट भन्नु।
अनि किन ब्लक गर्छु भन्छस् त अनि?
अनि के तँ के भन्, अनि के मैले तँलाई कहिले बिहे गर्छु भन्ने यताउता
म तेरो लागि लाइभमा आएको होइन।
मेरो लागि आएको होस् माने मैले। अनि मैले तँलाई कहिले बिहे गर मसँग भने भन् त, तैँले मलाई बिहेको प्रस्ताव राख्ने 1-7 वर्षदेखिको तँ कि म, ल भन्नु त।
7 वर्षसम्म 7 वर्षसम्म कुरेर बस्छु अनि त्यसपछि बिहे गर्छु भनेर तैँले भने होइन?
अनि यस्तो कुरा गर्नु त रिस उठ्दैन त? मैले
नाटक नगर है, नाटक नगर, हु हु गरेर।
गाइज यार के हो कि ऊ मसँगै काम गरेको साथी हो, मेरो एकदम क्लोज फ्रेन्ड हो। अनि उसले मलाई बिहेको यताउताको कुरा गर्न थालेपछि म हल्का टाढा हुन थालेको, हेर हाम्रो यस्तो हुन सक्दैन, म तँसँग यस्तो यस्तो गर्दिनँ, यस्तो सोचेको छुइनँ भनेर म टाढा टाढा भएको, अरू केही होइन। अनि उसले चाहिँ मलाई समटाइम फोन सोन यताउता गरिरहन्छ, कति धेरै गर्छ, कहिले काहीँ ल्याङ ल्याङ गरेर कहिले रक्सी खाएर गरिरहन्छ, मलाई याद आयो गर्दै गर्छ। त्यो टाइममा ट्याग झ्याप्पै ब्लक हानिदिन्छु मैले।
बाफ्रे,
ब्लक हानेपछि भोलिपल्ट फेरि अर्को नम्बरबाट गर्छ, अनि अर्को दुनियाँको नम्बरबाट गर्नुभन्दा बरु उसैकोबाट गर्छ भनेर फेरि अनब्लक गरिदिन्छु म।
मैले रक्सी चाहिँ कहिले खाएँ भन् त?
त्यति, अरू केही होइन। टिकटकमा पनि ब्लक त अघि भर्खर ल आज अघि के अरे फोनमा नयाँ नम्बरबाट फोन गरेछ, आज कहाँबाट लाइभ देखेछ क्या भने दिउँसो म त्यहाँ उसबाट बसेको, त्यो देखेर फोन गरेको गरेको गर। अनि आज लाइभ बस्नुपर्छ है त ल, त्यस बेला लाइभमै भन्ने मनको कुरा ल, आज लाइभमा भनेको चाहिँ हो मैले त्यो चाहिँ अघि। तर यसले यस्तो यस्तो कुरा गर्छ भने मलाई के थाहा, अनि त्यही भएर अघि भर्खरै अनब्लक गरेर मैले यसलाई लाइभमा जोडेको।
सबै कुरा झुट बोले हौँ भन्न।
के चाहिँ झुट बोलेँ क्या मैले भन्दा?
के पनि छैन, सबै साँचो बोले हौँ। ल भयो।
ल भयो नभन्न, मनबाट भन्न, जे हो त्यही रियल कुरा बोल्न सिक्न, घन्टे जस्तो नगर्नु ल।
भक्क नभएको कुरा गरिस् लाइभमा।
तँलाई त्यस्तो अड लाग्दो रहेछ त, अनि किन त नि मसँग बोल्न पर्ने, तँलाई मसँग भेट्न पर्ने, मन लाग्नु पर्ने
आफैले भेट्नु भनेर हो त्यो त।
भन्दा? What the
कति ह्यान्डसम रे, म ह्यान्डसमै छैन, उहाँ म्याम ह्यान्डसम हुनुहुन्छ।
त के चाहन्छस् यार?
तँ के चाहन्छस् भन्न?
छुटकारा चाहन्छु, मलाई छुटकारा चाहियो, मलाई ल्याङ नगराउदेखि। नानु हजुर दर्शन welcome everyone, नमस्ते। गड त नि मेरो दिमाग हल्लाइस्, म यस्तो कुराहरू गर्छु सोचेकै थिइनँ मैले। कस्तो लभ you भन्नु हो, साथी हो यार।
मलाई गेम खेल्नै आउँदैन, कसरी गेम लगाउनु हो?
लाइफ चाहिँ मेरो लागि आएको, it's real but not like
म उहाँकै लागि लाइभमा आएको, तर उहाँले मलाई धेरै एकदम धेरै चाहनुहुन्छ।
हो नि। लीला मैनालीजी
हजारौँ मान्छेको त्यस्तै त्यस्तै।
केही होइन हो गाइज यार, please, he is not my boyfriend यार।
अँ भन्,
के भन्नु क्या तँलाई यार,
के भन्छस्?
तेरो चाहना त बुढा भन्दैछ जस्तो होला नि होइन?
के रे?
बुढा भन्दैछ भने जस्तो लागिरह्यो भने मनमा त होइन?
नभन्।
नो के थियो डार्लिङ?
त्यो त तैँले भन्नै पर्दैन, तैँले चाहन्छस् भन्ने त थाहा छ नि त। अनि
आज मलाई मार्ने भयो यार।
त्यो भन्छस् भन्ने त थाहा छ नि त, अरू कुनै कुरा भन्न।
त कपाल काट्दैनस्? के के हुँदैछ हुँदैछ सानो यार, मलाई मार्नै भयो यार यो मान्छेले। हेत्तेरी किन नकाटेको कपाल भन् त?
तैँले किन कपाल काटे?
मैले ड्यामेज भएर,
हँ,
कस्तो रफ भएको थियो नि त मेरो कपाल, अनि त्यही भएर
त्यो त ननुहाएर होला।
ननुहारै काटेको। त किन यस्तो बगुला जस्तो भएको यार, कपाल पनि काट्दैनस्, दारी पनि काट्दैनस्।
अब त मेरो मायामा पागल भएको भन्न मिल्दैन।
सनिमले रिक्वेस्ट पठाएर आउनुहुन्छ, एक्सेप्ट गरौँ? एक्सेप्ट गरौँ एकजना साथीलाई।
गर।
हाई।
हाई।
नमस्ते।
नमस्ते।
सनिम चाहिँ मेरो साथी अनि महेन्द्र चाहिँ मेरो साथी, दुईजना साथी साथी।
Hello brother.
Hello, नमस्ते।
फेरि पनि यो भगवान् कस्तो हृदय भेट भेट गराइहाल्यो, यो जन्ममा भेट नहोस् भनेको फेरि भेट भइहाल्यो। ठिक छ, सन्चै हुनु ब्रदर?
एकदम। हजुरलाई के छ?
मलाई एकदम ठिक छ। बितेको दिनमाहरू पनि सच बल्झ्यो छ, कस्तो गाह्रो गाह्रो भयो मुनतिर देखेर है तपाईँलाई, होइन ब्रो?
फेरि अब अर्को आयो क्या, मलाई त्यसै यसले ल्याङ गरिरह।
होइन, अब जति कुरा लुकाउनु खोजे पनि याद आउँछ त, के गर्ने त?
हजुरलाई कसले रिक्वेस्ट पठाउनु लागेको? नडाँटी भन्छ कि आफै पठाओ? आफै पठाओ।
रिक्वेस्ट पठाउने बेलामा तपाईँले पठाउने अनि अन्तिममा फेरि मैले पठाएँ भने मैले एक्सेप्ट गरेँ हो।
ओ, यसैले पठाएको।
मैले पठाएको।
ठिक छ, हजुर बस्दै गर्नु। योभन्दा बढी बस्यो भने मलाई त अलिकति गाह्रो, सास रोकेला रोकेला भइसक्यो। म बाँच्न चाहन्छु, अझै देश विकास भएको हेर्न मन छ। अनि हाम्रो बालेन सरकारले देशमा चट्ट स्विजरल्यान्ड बनाउनु पर्ने छ हाम्रो नेपाललाई। त्यही भएर खासै अब यस्तो अब त्यो ओली सरकार चाहिँ होइन, अब ओली सरकार चाहिँ अब उहाँ बा रेस हुन्छन् अरे।
ओली सरकारले होला हौ अब।
अब हाम्रो हर्क बादहरू पनि छन् अलिअलि, उहाँहरूले चाहिँ फेसबुकतिर नै देश विकास गर्ला जस्तो छ। त्यही भएर हामी चाहिँ अब
तैँले बालेन सरकार भन्दा नि किन ब्लक गर्न सकिनछ है?
सुन्नु न, सुन्नु यहाँ कुरा, हाम्रो त्यो बालेन सरकार हर्क बाद भन्दै हाम्रो यस्तो भयो, हाम्रो यस्तो सम्बन्ध यस्तो भयो, बुझ्नुभयो ब्रदर?
मैले तँलाई भनेको थिएँ नि एकपल्ट मेरो बोयफ्रेन्ड छ, मलाई डिस्टर्ब नगर भनेर, थाहा छ?
उहाँ नै हो?
उहाँ नै हो।
राम्रो हुनुहुँदो रहेछ त अनि। किन पछि लागिरहेछ यस्तो मेरो?
होइन, यस्तो ब्रदर यहाँ सुन्नु न, खासमा यस्तो हो, हाम्रो चाहिँ पार्टी नमिलेर चाहिँ हामी एकअर्कामा हामी कम्प्रोमाइज गरेर हामी टाढा भयो। त्यस्तो केही पनि उसलाई पनि म अझै पनि रेस्पेक्ट गर्छु, ऊ राम्रो मान्छे छ अनि एज अ बुझ्ने।
अनि ब्रो, अनि तपाईँ चाहिँ के अरे बालेन सरकार अनि ऊ चाहिँ ओली सरकार, अनि कसरी कुरो मिल्यो त?
तर यस्तो होइन, ऊ चाहिँ श्रम संस्कृति पार्टी, अहिलेको नयाँ पार्टी उहाँ, बुझ्नुभयो? ओलीबाट चाहिँ ओली सरकारबाट चाहिँ अलिकति अहिले चेन्ज भएको छ क्या, उहाँ चेन्ज गरेर अनि फेरि अहिले हाम्रो के भन्छ उहाँको सांसद हाम्रो माननीयज्यू हर्क साम्पाङ, उहाँको श्रम संस्कृति पार्टी उहाँ सर्नु भएको छ अहिले हाम्रो। त्यही उहाँ सरिसकेपछि चाहिँ अब हामी चाहिँ बढी नबोल्ने काम गर्नेतिर लाग्यो। त्यही भएर हामी चाहिँ अब उता हाम्रो बालेन सरकारतिर गयो। हामी चाहिँ अन्तिममा हाम्रो पार्टी नमिलेर चाहिँ म उहाँदेखि ब्याक हुन बाध्य भएर चाहिँ उहाँलाई आफ्नो लाइफ जिउन छोडिदिए हो। तपाईँ पछि लाग्नु उहाँको त्यो गल्ती होइन। अब तपाईँ पनि छोटो अनि दार्जिलिङमा टक्क पाल्नु भएको छ, ह्यान्डसम हुनुहुन्छ, मनको सफा होइन, हिष्टपुष्ट होइन, राम्रो हुनुहुन्छ तपाईँ पनि। अनि
त्यही भएर म उसलाई अहिले उसलाई माया गर्छु क्या, सनी महेन्द्रलाई।
होइन, माया गर्नुहोस्, तपाईँको त्यो इच्छा हो होइन। तपाईँको फक्रोस् फुलोस्, तपाईँको पछि हुनेवाला सन्तानहरूले पनि घन्टी नै बजाओस्, त्यो मेरो शुभकामना छ। यति भन्दै म बिदा हुन चाहन्छु।
त्यति भाँड्न आइसक्यो होइन, कसले पठायो हजुरलाई नढाँटी भन्छ त?
ब्रदर, मलाई आफै रिक्वेस्ट पठाएर म के भन्नु भन्नु त, म के बोल्नु यसमा? मलाई रिक्वेस्ट पठाएर म आएको हो, अनि फेरि मलाई फेरि भाँड्न के भनेको उहाँले?
होइन, हजुरलाई मैले रिक्वेस्ट पठाएर चाहिँ खास मैले उसलाई देखाउन खोजेको थिएँ क्या, हेर मेरो पहिलाको त्यही हो भनेर। अनि हजुरलाई पनि देखाउन खोजेँ मेरो अहिलेको हेर्नु हेरिसक्यो यही हो।
राम्रो हुनुहुन्छ त अनि उहाँ पनि।
तर हाम्रो सम्बन्ध छैन महेन्द्रजी, म बिहे गरिसकेँ, I'm married. मेरो लाइफमा गर्लफ्रेन्ड, म म्यारिड हो।
हामी पनि बिहे गरिसक्यो, हामी पनि म्यारिड हो।
कोसँग बिहे गरिस है तैँले चाहिँ?
तर म बिहे गर्ने भनेर अघि त्यत्रो कुरा भएको होइन।
अहिले फेरि नाटक यसको।
तपाईँहरूको राम्रो होस्। अब अहिले प्रेजेन्टमा जे छ, अब पास्टमा जे भयो पास्टले छोडिदिनु, अब अनि प्रेजेन्टमा सँगै हुनुहुन्छ, अब फ्युचरमा पनि सँगै भएर राम्रो होस्। अनि एउटा कुरा, तपाईँहरूको पछि आउने पुस्ताले चाहिँ बाई, हस् त, नमस्ते, thank you so much, take care.
ऊ फेरि एक नम्बर घन्टी भइसक्दो रहेछ क्या।
मलाई भेट्ने बित्तिकै उहाँ के अहिले बोल्नु भयो नि उहाँ चाहिँ नम्बर एकदम प्योर घन्टी भइसिँदो रहेछ होइन। अनि खालि मसँग कुरा हुने बित्तिकै चाहिँ पार्टी नमिलेर हाम्रो ब्रेकअप भयो हे भनेपछि क्या, उहाँलाई थाहा रहेछ म घन्टी मन पराउँदिनँ भनेर।
तँ पनि त घन्टी नै हो नि।
ल त पनि जा, राखिदिउँ, जाउँ म।
होइनस् त घन्टी होइनस्?
काटिदिउँ यहाँ आउँदा आइसक्यो, काटिदिउँ।
घन्टी हो कि होइनस् भन्न त, यति भनेर जा नि त।
No, I don't like.
अझै पनि मै पनि एमाले, सही पनि एमाले नै हो।
मैले एमाले भनेको छु भाइ।
अनि के हो त अनि भन्न त अनि।
म घन्टी होइन, बाँकी सबै हो। समिजै माटो। म घन्टे चाहिँ होइन, बाँकी सबै होला। जसले जुन जुन राम्रो काम गर्दै जान्छ म त्यही त्यही हो। म दुध भातै हो तर घन्टे चाहिँ होइन भन्दै मैले ल।
अनि बालेन शाह जस्तो पाए पहिला जान्छु भन्ने मान्छे नि तै होस्।
त्यतिखेर घन्टे थियो त बालेन?
थिएन।
यस्तै थियो बालेन।
अनि तँलाई चाहिँ रवि लामिछाने मन नपर्ने कि बालेन मन नपर्ने त अनि?
मलाई घन्टा मन पर्ने।
कुन घन्टी मन नपर्ने तँलाई?
तिमीहरूकै पार्टीको घन्टी। त पनि घन्टी होस्, त्यही भएर मलाई ल्याङ गर्न आएको हो।
त्यही घन्टीलाई मन पराउँछस् त अनि के गर्नु त अनि?
मैले कहिले मन परायो भने क्या, कुन कुन चाहिँ शास्त्रमा मैले कुन चाहिँ उसमा साइन गरेको छु?
त रोको होइनस् भन्दा ल, त भन्दा ल, रोको होइनस् भन्दा।
ल म गएँ ल, बाई। ह्या तैँले लास्ट ल्याङ गरिस्।
रो
ज्यान ल्याङ नगर प्लिज।
आफैले गरे होइन?
बोलिसक्यस् तैँले।
त त नाटक गरिदिरहेछस् हौ।
मलाई अब रिक्वेस्ट नपठाए हेर, मैले कस्तो मैले अब ब्लक गरिदिन्छु तँलाई, याद गरिहाल। मैले तँलाई कहिले कुन दिन चाहिँ मलाई घन्टे मनपर्छ, म घन्टे हो लन्ठे हो भन्दा कुन दिन चाहिँ भन्यो भन् त? मलाई सब कुरा गर, यो कुरा नगर, मलाई मन पर्दैन मन पर्दैन, सक्यो, मेरो राइट्सको कुरा हो। अहिलेसम्म म तैँले जतिसुकै जे जे भने पनि सहेर बसेको थिएँ नि, हेर म कति एग्रेसिभ भएँ एकैचोटि।
रोइछस् त अनि त?
भने। राम्रो बोल्दा जति जिस्काए पनि जति उस गरे पनि सहेर बसेको त उसलाई त मजा पो लागेछ।
रोइदियो नि त्यसरी।
त घन्टे होस्।
के हो घन्टे भने फेरि?
अराजक पार्टी होस् त।
अराजक पार्टी त एमाले होला नि।
छाडा पार्टी होस् त। भन् त ल।
म के हो जस्तो लाग्छ?
त घन्टे नै होस्, त्यही भएर मलाई ल्याङ गरिरहेछस्। आज चाहिँ तेरो मेरो बोलचाल हुँदैन, भगवान् कसम याद गर। म तँलाई धेरै रेस्पेक्ट गरेर आइज न लाइभमा, ल ठिक छ त, मनको कुरा भन, ओके हाम्रो के चाहन्छस् कस्तो सोचेर मैले बोलाएको थिएँ, तर त मैले सोचे जस्तो निस्केनस्।
के गर्नु पर्यो त मैले?
केही नगर, तैँले के के बोलिस् यत्रो बेर तँलाई पनि थाहा होला त होइन?
त मलाई माया गरिदिनुहोस्।
मैले तँलाई माया गर्दिनँ भनेको छु छैन नि, माया गर्छु बट not like त्यस्तो टाइपको होइन।
त मलाई बिहे गरिदिनुहोस्।
अब त आइस नि त औकातमा होइन, अघिसम्म मैले भनेको भन्थेस् नि त होइन, अब आयो नि तेरो असलियत, असली रूप, असली वचन।
बिहे गर्छु भन्दै रुने त होइन।
फेरि सुरु भइसक्यो।
घन्टीमा भोट हाल्ने त तँ पनि होस्।
यी हाले घन्टीमा भोट म्याटर, बरु भोटै हाल्दिनँ, च्यातेर फालिदिन्छु मेरो नामको मतपत्र, सिधा कुरा।
भोट हालेर नि नाटक गर्छे।
अब मलाई रिक्वेस्ट नपठा ल, मैले काटेँ भने, नत्र सिधै ब्लक खान्छ, सिधा कुरा।
तेरो लाइभ ओलीले हेर्दैछ।
अब मलाई रिक्वेस्ट नपठा ल।
नै पठाउँछु।
अनि मलाई किन रिस उठाइरहेको छस् त? राम्रोसँग बोल्न, तँलाई मसँग बोल्न मन छ भए।
अनि किन यत्रो धेरै चाप्लुसी गर्नु त अनि?
कसको? तैँले गरिरहेको छस् कि मैले गरिरहेको छु चाप्लुसी भन् त अहिले लवान।
मैले कसको गरिरहेको छु?
मेरो।
तैँले मेरो गरे होला नि।
महेश बस्नेतको बुढी पक्राउ पऱ्यो अरे। परस परस राम्रो हो।
Singh, thank you.
मेरो बुढी पक्राउ परे भए पो टेन्सन हुनु त, महेश बस्नेतको बुढी पक्राउ परे के को टेन्सन होइन? खोइली पक्राउ परे भए पो अलिअलि टेन्सन हुनु त, महेश बस्नेतको बुढी पक्राउ परेको कमेन्ट हानिरहेछ। अय्या हो किन भन्दा?
सपोज मलाई लगेर होइन, अब जस्तै यसले सत्य कुरा बोल्छ, धेरै उयो गर्छ, खेदो गर्छ हाम्रो भनेर लगेर थुनिदिएर होइन, के गर्छस् अनि?
के नि गर्दिनँ, सुनेर बस्छु, हो रहेछ, ठिक रहेछ भनेर बस्छु। अब के गर्नु त अनि, के गर्न सक्छु र अनि आफू गएर बस्नु?
ठिक रहेछ भन्दै बस्छस्?
अनि ठिक होइन भन्दै अनि आन्दोलनमा त्यहाँ त यत्रो लामो कपाल छ, घिसार्दै लिएर जान्छन् हौ।
त्यस्तो ज्यानको माया छ है आमा, म जेल परेको मतलब छैन तर आफूलाई
आज त्यहाँ भूत लागेको देखेनौ?
अनि के यत्रो माया गर्छु भनेर नाटक गर्छस् त भाइ?
अनि माया त माया हुन्छ नि त, अनि आफूलाई चाहिँ जगल्टा समाएर घिसारेको त कसरी सहनु हौ? माया त होला रे, आफ्नो माया चाहिँ कसले गर्छ त अनि? किन हाँसे?
सुतेँ म, भोलि कुरा गरौँला।
ल।
मलाई वाट्सएपमा फोन नगर ल अबदेखि, मतलब मोबाइलमा कतै पनि यत्तिकै लाइभमा भेट भयो भने आइज, म यत्तिकै बोल्छु।
आफै रोको होइन फोन गर भनेर।
त मलाई अब रक्सी खाएको जस्तो छैनस् नराटी भन्दा?
जाँड खाँदिनँ म। छैन।
प्रमिस?
तैँले छोड भनेको होइन?
मैले कि काजलले?
तैँले त काजललाई छोड भनिस्, काजलको त बिहे भइकन बच्चा भइसक्यो।
थिइनै त्यस्तै त अनि।
काजललाई छोड भनिस् छोडेँ, रक्सी छोड भनिस् छोडेँ, अब के गर्नु पर्यो?
मैले काजललाई चाहिँ छोड भने, रक्सी चाहिँ भनेको थिइनँ है, प्लिज।
छोडेँ त अनि, हेर त बच्चा भइसक्यो 1 वर्षको।
ठिक छ त।
काजलको माया लाग्छ कि मेरो माया लाग्छ?
लाग्छ त्यो रानीको माया को र त्यो अचम्म। त्यसको माया लाग्ने भएको तँलाई छोड भन्थेँ मैले, त्यसको बिहे त्यस्तो भएको मैले तँलाई छोड भनेको थिएँ त्यतिखेर।
मेरो माया लाग्छ,
अफकोर्स।
त्यही भएर रोको।
Welcome. अँ हो, त्यही भएर रोको। मलाई एउटा कुरा चाहिँ के थाहा छ?
के?
एभ्रीबडी वान्ट के मतलब धेरै मान्छे, म्याक्सिमम मान्छे वान्ट्स that me मेरो रिलेसनसिप एज हुन्छ नि।